थर्मोडाइनामिक भनेको छ। थर्मोडाइनामिकको मिनिङ के हुन्छ थाहा छ? थर्मोको मिनिङ के हुन्छ? थर्मोको मिनिङ के हुन्छ? हिट हुन्छ। थर्मोको मिनिङ के हुन्छ? हिट हुन्छ। डाइनामिकको मिनिङ के हुन्छ? मोसन हुन्छ। डाइनामिकको मिनिङ के हुन्छ अरे? मोसन हुन्छ। अब यो दुईटालाई मिलाएर पढ्दाखेरि हामीले के बुझ्न पर्यो थाहा छ? यो दुईटालाई मिलाएर पढ्दाखेरि हाम्रो हेर्दा के हुन्छ? हिट इन मोसन हुन्छ। त्यही हिट इन मोसनलाई नै हामीले के भनेको हुन्छौँ? थर्मोडाइनामिक भनेको हुन्छौँ। याद गर, मैले किन छु, हिट इन मोसनलाई नै हामीले सिम्पली के भनेको हुन्छौँ? थर्मोडाइनामिक भनेको हुन्छौँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो त। हिट इन मोसन बुझ्यौ? हिट इन मोसन भनेको थर्मोडाइनामिक हो। अब यसमा हामीले के केसको बारेमा डिस्कसन गर्छ थाहा छ त? ओके, यसमा सिस्टम भनेको के हो, सराउन्डिङ भनेको के हो, युनिभर्स भनेको के होबाट हामीले के गर्छौँ? स्टार्ट गर्छौँ है त। तिमीले बुझ्नको लागि हिट इन मोसनलाई थर्मोडाइनामिक भन्दा हुन्छ। अब याद गर, यो थर्मोडाइनामिकमा हामीले याद गर्नै पर्ने कुरा के छ भने, थर्मोडाइनामिकमा हामीले याद गर्नै पर्ने कुरा के छ भने सिस्टम प्लस सराउन्डिङलाई हामीले के भन्ने हो? युनिभर्स भन्ने हो। System plus surrounding, system plus सराउन्डिङलाई, system plus सराउन्डिङलाई हामीले के भन्ने हो रे? युनिभर्स भन्ने हो। सिस्टम प्लस सराउन्डिङ भनेको नै के रहेछ? युनिभर्स रहेछ। के रहेछ? युनिभर्स रहेछ। अब खासमा यो सिस्टम भनेको के होला मलाई बताउन सक्छौ? यो सिस्टम भनेको के हो? सिस्टम भनेको याद गर, small part which is under study. हामीले जसको बारेमा स्टडी गरिराखेको हुन्छौँ नि त्यसलाई हामीले के भन्ने हो? सिस्टम भन्ने हो। सिस्टम भनेको के रहेछ? स्मल पार्ट अन्डर स्टडी हो क्या। याद गर, स्मल पार्ट केसको कम्पेरिजनमा स्मल? युनिभर्स। हेर त, सराउन्डिङको कम्पेरिजनमा भनेको, सराउन्डिङको कम्पेरिजनमा स्मल भनेको small part which is under investigation, small part which is under investigation, which is under investigation, यसलाई नै हामीले के भन्ने हो? सिस्टम भन्ने हो। यसलाई नै हामीले के भन्ने हो रे? सिस्टम भन्ने हो। अब याद गर, अब हाम्रो के हो यो सराउन्डिङ भनेको के हो? सराउन्डिङ भनेको के हो त? याद गर, सिस्टम बाहेककोलाई हामीले के भन्ने हो? सराउन्डिङ भन्ने हो। सिस्टम बाहेककोलाई हामीले के भन्ने हो? सराउन्डिङ भन्ने। एक्सेप्ट मैले के लेखेँ? एक्सेप्ट के लेखेँ मैले यहाँ? एक्सेप्ट याद गर सिस्टम भनेर लेखेँ। एक्सेप्ट मैले के भनेर लेखेँ? सिस्टम भनेर लेखेँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो, राम्रोसँग याद गर्नु पर्यो। अब सिस्टम भनेको क्यालकुलेट गर्न सकिन्छ, सराउन्डिङ सकिन्छ र सकिँदैन। सिस्टम can be याद गर क्यालकुलेटेड। सिस्टम के भन त? Can be calculated. अब हेर है त, अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँ तिमीलाई सिकाउन खोजेको छु, कन्फ्युजन नहोस् है प्लिज तिमीलाई। याद गर त, सिस्टम र सराउन्डिङलाई छुट्याउने यो लाइन जुन छ नि, यो लाइनलाई हामीले के भन्छौँ? बाउन्ड्री भन्छौँ। याद गर, सिस्टम र सराउन्डिङलाई छुट्याउने लाइनलाई हामीले के भन्ने हो? बाउन्ड्री भन्ने हो। सिस्टम र सराउन्डिङलाई छुट्याउने लाइनलाई हामीले के भन्ने हो रे? बाउन्ड्री भन्ने हो। Boundary which can separate system and के भन त? सराउन्डिङ। अब हेर न, यो सिस्टम याद गर, यो बाउन्ड्री जुन छ नि, बाउन्ड्री भनेको के हुन सक्छ न त? बाउन्ड्री भनेको के हुन सक्छ मलाई बताउन सक्छौ? बाउन्ड्री भनेको के हुन सक्छ? बाउन्ड्री भनेको रियल हुन पनि सक्छ, इमेजिनरी हुन पनि सक्छ, हो कि होइन? मैले यहाँ यसरी बाउन्ड्री भनेर लेखेर, बाउन्ड्री भनेर लेखेँ, हामी पुरै डिटेलमा पढ्दैछौँ है। मैले यहाँ बाउन्ड्री भनेर लेखेँ। यो बाउन्ड्री जुन छ नि, यो बाउन्ड्री भनेको रियल हुन पनि सक्छ, इमेजिनरी हुन पनि सक्छ। याद गर, बाउन्ड्री भनेको के हुन पनि सक्छ अरे? रियल हुन पनि सक्छ। याद गर, यो के पनि हुन सक्छ न त? रियल हुन पनि सक्छ। के हुन पनि सक्छ? रियल हुन पनि सक्छ, इमेजिनरी हुन पनि सक्छ। याद गर, इमेजिनरी हुन पनि सक्छ। अब फेरि यो रियल भने के हो, इमेजिनरी भने के हो भन्ला हो। जस्तै हेर है, मैले यसरी एउटा बिकर बनाएँ, एउटा मैले यसरी के गरेँ? बिकर बनाएँ। बुझ्यौ? मैले के गरेको छु? एउटा यसरी बिकर बनाएँ। अब याद गर त, यो बिकरमा मैले के राखेको छु? यहाँ यसरी पानी राखेको छु, यो पानी राखेको छु। अब हेर है, पानी राखेको छु। अब तिमीले याद गर्न पर्ने नि, यो चाहिँ हाम्रो के हो? यो चाहिँ हाम्रो रियल बाउन्ड्री हो कि इमेजिनरी हो? यो चाहिँ हाम्रो बिकरको यो के हो? यो रियल बाउन्ड्री हो। अब हेर न, यो पानी र यो एटमोस्फियरको बिचमा यहाँ पनि के छ भने त एउटा केही इमेजिनरी लाइन छ नि, हो। यसलाई चाहिँ हामीले के भन्यो? इमेजिनरी भन्यो। के भन्यो रे? इमेजिनरी भन्ने हो, इमेजिनरी भन्ने हो। त्यसलाई हामीले के भन्छौँ? इमेजिनरी भन्छौँ। जस्तै तिमीले कसरी हामीले हेर्दा हामीले यसलाई कसरी एक्सप्लेन गर्न सक्छौँ भने, तिमी एउटा बन्द कोठामा बसिराखेको छौ, बन्द कोठामा बसिराखेको छौ र तिम्रो याद गर, तिम्रो साथी अर्को कोठामा बसिराखेको छ भने त्यो घरको ढोका अर्थात् घरको वाल भनेको के भयो? रियल बाउन्ड्री भयो। के भयो? रियल बाउन्ड्री भयो। अनि हेर, अर्को भनेको तिमी र साथी एउटै कोठामा बसिराखेको छौ, तिमी र साथी एउटै कोठामा बसिरहेछौ, तिमीले पनि साथीलाई हेरिरहेछौ, साथीले पनि तिमीलाई हेर त तिमीलाई हेरिरहेछ भने त्यसको बिचमा एउटा के हुन्छ त? लाइन हुन्छ नि त। त्यसलाई हामीले के भन्ने हो? इमेजिनरी लाइन भन्ने हो। क्या? इमेजिनरी लाइन भन्ने हो। तिमीहरूलाई सेपरेट गर्ने लाइन देखिँदैन भने त्यसलाई हामीले इमेजिनरी भन्ने हो। अनि याद गर, तिमीलाई सेपरेट गर्ने लाइन प्रष्ट रूपमा देखिया छ भने त्यसलाई हामीले के भन्ने हो? रियल बाउन्ड्री भन्ने हो। अब मलाई सोध्यो भने हाम्रो लेभललाई चाहिने त बाउन्ड्री दुई किसिमको हुन्छ। हाम्रो लेभललाई चाहिने बाउन्ड्री दुई किसिमको हुन्छ है। एउटा भनेको याद गर एडियाब्याटिक बाउन्ड्री हो, अर्को भनेको डायाम्याग्नेटिक के हो भन त बाउन्ड्री हो। एउटा भनेको याद गर एडियाब्याटिक, एउटा भनेको हाम्रो के हो रे? एडियाब्याटिक बाउन्ड्री हो। एउटा भनेको एडियाब्याटिक बाउन्ड्री हो, अर्को भनेको याद गर डायाथर्मिक हो। याद गर, एउटा भनेको एडियाब्याटिक बाउन्ड्री हो, अर्को भनेको हाम्रो के हो त? डायाथर्मिक बाउन्ड्री हो। डायाथर्मिक बाउन्ड्री हो। यो कुरा हामीले प्रष्ट रूपमा याद गर्न पर्यो। अब हेर, यो डायाथर्मिक बाउन्ड्री भनेको के होला? डायाथर्मिक, थर्मिक भनेको छ हेर त, डायाथर्मिकमा हामीले याद गर्यौँ थर्मिक भनेको छ। थर्मिक भनेको थर्मो, थर्मो भनेको हिट हो कि होइन? हो नि त। त्यसो भए डायाथर्मिक भनेको के हो? Such boundary across the heat exchange easily. यदि हिट सजिलैसँग एक्सचेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? डायाथर्मिक बाउन्ड्री भन्ने हो। याद गर, across the heat easily change. याद गर, across the heat change, across the heat change easily, heat change के भयो? इजिली भयो भने यसलाई हामीले के भन्यो? डायाथर्मिक भन्यो। हिट चेन्ज हुनको लागि त त्यो बाउन्ड्री के हुनुपर्छ भन त? कन्डक्टिङ हुनुपर्छ कि नन कन्डक्टिङ हुनुपर्छ? कन्डक्टिङ हुनुपर्छ नि त। डायाथर्मिकलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ भन त? कन्डक्टिङ मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ? कन्डक्टिङ मात्रै पनि भन्न सक्छौँ। अब हेर न, अर्को मैले यहाँ के लेखेँ भने एडियाब्याटिक लेखेँ। एडियाब्याटिक बाउन्ड्री भनेको के हो? एडियाब्याटिक बाउन्ड्रीमा चाहिँ के हुँदैन? हिट फ्लो हुँदैन। याद गर, हेर त, सच बाउन्ड्री वेयर याद गर heat can not flow, across heat can not flow भनेर लेखेँ। Across heat can not flow, across heat can not flow. Heat के हुँदैन? फ्लो हुँदैन। याद गर, हिट फ्लो हुँदैन भने यसलाई हामीले के भन्ने हो? एडियाब्याटिक बाउन्ड्री भन्ने हो। Heat change will be zero, त्यसमा हिट चेन्ज will be के हो रे? Zero. Del Q equal to के हुन्छ? जिरो हुन्छ। केसमा? एडियाब्याटिक बाउन्ड्रीमा। अब याद गर, हिट फ्लो नहुनको लागि त त्यो बाउन्ड्री कस्तो हुनुपर्छ? इन्सुलेटिङ हो कि याद गर नन इन्सुलेटिङ हो? इन्सुलेटिङ हो क्या। त्यो भनेको हाम्रो के हो रे? इन्सुलेटिङ हो। त्यो भनेको हाम्रो के हो रे? इन्सुलेटिङ हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यो भयो है। ओके, अब याद गर, मैले तिमीलाई अहिले सिकाउनु पर्ने भनेको यहाँ याद गर, अहिले सिस्टमबाट हामी जाँदैछौँ। सिस्टम कति किसिमको हुन्छ थाहा छ? मलाई बताउन सक्छौ सिस्टम कति किसिमको हुन्छ होला? Anyone can please me?
सिस्टम कति किसिमको हुन्छ न त? सिस्टम भनेको मलाई सोध्यो भने याद गर, हाम्रो लेभललाई चाहिने सिस्टम तीन किसिमको हुन्छ, ओपन सिस्टम, क्लोज सिस्टम र हाम्रो के हो? आइसोलेटेड सिस्टम हो, आइसोलेटेड सिस्टम हो। अब हामीलाई यसमा होमोजिनियस सिस्टम र हेटेरोजिनियस सिस्टम भने चाहिएन। मैले यहाँ लेख्दैछु र टाइप्स अफ सिस्टम भनेर लेखेँ। मैले के लेखेँ? एउटा टाइप्स अफ सिस्टम भनेर लेखेँ है त। हेडिङमा लेखेँ मैले टाइप्स अफ मैले के भनेर लेखेँ? सिस्टम भनेर लेखेँ। टाइप्स अफ सिस्टम भनेर लेखेँ। टाइप्स अफ सिस्टममा हेर है त, टाइप्स अफ सिस्टममा मैले तिमीलाई सिकाउन खोज्दैछु क्या। टाइप्स अफ सिस्टममा मैले तिमीलाई सिकाउन खोज्दैछु हेर। टाइप्स अफ सिस्टम भन्ने बित्तिकै सिस्टम तीन किसिमको हुन्छ। त्यो के के थाहा छ? एउटा ओपन सिस्टम, क्लोज सिस्टम र के हो त? आइसोलेटेड सिस्टम हो। एउटा ओपन सिस्टम, अर्को लेखेँ मैले close system, open system, close system, open system, close system, isolated system, isolated system, isolated system, open system, close system, isolated system. अब हेर, मैले तिमीलाई बताउन खोज्दैछु ओपन सिस्टमको बारेमा। मैले यहाँ तिमीलाई बताउन खोज्दैछु ओपन सिस्टमको बारेमा। ओपन सिस्टम, यहाँ मैले के लेखेँ? ओपन सिस्टम भनेर लेखेँ, ओपन सिस्टम भनेर लेखेँ। अब यो ओपन सिस्टम भनेको के हो मलाई बताउन सक्छौ? यस्तो सिस्टम जहाँ मास पनि एक्सचेन्ज हुन्छ, इनर्जी पनि एक्सचेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? ओपन सिस्टम भन्ने हो। यस्तो सिस्टम जहाँ mass as well as energy के हुन्छ भने त सराउन्डिङसँग एक्सचेन्ज हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो भने त ओपन सिस्टम भन्ने हो। ओपन सिस्टममा मैले यसरी लेखेँ सच अ सिस्टम। याद गर, मैले के लेखेँ? ओपन सिस्टम भनेको याद गर, such a system, such a system, such a system where, such a system, such a system where mass as well as energy can be exchange. Mass पनि के भयो? एक्सचेन्ज भयो। याद गर, हाम्रो के भयो? मास पनि एक्सचेन्ज भयो, मास पनि के भयो? एक्सचेन्ज भयो। अनि याद गर, इनर्जी पनि के भयो? एक्सचेन्ज भयो। इनर्जी पनि एक्सचेन्ज भयो भने, इनर्जी पनि एक्सचेन्ज भयो भने त्यसलाई हामीले के भन्यो? ओपन सिस्टम भन्यो। इनर्जी दुई किसिमबाट एक्सचेन्ज हुन्छ। इनर्जी याद गर दुई किसिमबाट एक्सचेन्ज हुन्छ। याद गर, एउटा इनर्जी हिटको फर्ममा पनि एक्सचेन्ज हुन सक्छ, अर्को भनेको याद गर वर्कको फर्ममा पनि एक्सचेन्ज हुन सक्छ। जस्तै हामीले यहाँ याद गर्न पर्ने कुरा के छ भने यसमा मैले एउटा बिकर बनाएँ है त। मैले के गरेँ यहाँ? एउटा मैले के गरेको छु यहाँ? बिकर बनाएको छु। यहाँ एउटा बिकर बनाएँ मैले। अब हेर त, यहाँ मैले बिकर बनाएको छु यहाँ। अब ध्यान देऊ त, यो बिकरमा हेर त, यो बिकरमा एकचोटि हेर, मैले के राखेको छु थाहा छ? यो बिकरमा मैले के गरेको छु? पानी राखेको छु। यो बिकरमा मैले के गरेको छु यहाँ? यसरी पानी राखेको छु, पानी राखेको छु, बुझ्यौ? यो बिकरमा मैले के गरेँ? यसरी पानी राखेँ। अब पानी राखेँ। अब तिमीले हेर त, सबभन्दा सुरुमा हेर त, हामीलाई याद हुनुपर्छ यो भनेको हाम्रो के हो? रियल बाउन्ड्री हो कि होइन? यो भनेको हाम्रो के हो रे? रियल बाउन्ड्री हो। अब याद गर, यो भनेको चाहिँ हाम्रो के हो त? यो चाहिँ हाम्रो के हो त? इमेजिनरी बाउन्ड्री हो। यो चाहिँ हाम्रो के रहेछ? इमेजिनरी बाउन्ड्री हो। याद गर, यो चाहिँ हाम्रो के हो रे? इमेजिनरी, यो चाहिँ हाम्रो के रहेछ? इमेजिनरी बाउन्ड्री हो। हेर त, बाउन्ड्री कति किसिमको हुन्छ रे? दुई किसिमको हुन्छ। एउटा भनेको रियल बाउन्ड्री, अर्को भनेको हाम्रो के हो? Imaginary boundary. अब हेर त, अब हेर है त, यो भनेको हाम्रो हेर त, यो त कस्तो भेसल हो? ओपन भेसल हो कि होइन? यो भनेको हाम्रो के हो न त? ओपन, यो भनेको हाम्रो के हो? ओपन भेसल्स हो। यो भनेको हाम्रो के रहेछ? ओपन भेसल्स रहेछ, ओपन भेसल्स रहेछ।
अब हेर त, यो ओपन भेसल्समा तिमीले हेऱ्यौ भने यो चाहिँ याद गर त, हिट गर्दाखेरि यहाँबाट मास बाहिर जान्छ, पानीको बाफ उडेर जान्छ। मास एक्सचेन्ज भयो कि भएन? सराउन्डिङसँग मास एक्सचेन्ज भयो, सराउन्डिङसँग मास एक्सचेन्ज भयो। अनि याद गर, यत्तिकै यहाँबाट हेर त, पानीलाई हिट गर्यो भने पो यहाँबाट पानी बाहिर निस्केर जान्छ। हेर त, यहाँबाट बाफ बाहिर निस्किन्छ, हो कि होइन? हिट गर्दाखेरि त यहाँबाट तिमीले यसरी हिट गरेको छौ भने हिट, अब हेर त, यो हिट यहाँभित्र जानको लागि त हेर त, यो बाउन्ड्री कस्तो हुनुपर्छ? कन्डक्टिङ बाउन्ड्री हुनुपर्छ कि नन कन्डक्टिङ बाउन्ड्री हुनुपर्छ न त? डायाथर्मिक बाउन्ड्री हुनुपर्छ होला कि एडियाब्याटिक बाउन्ड्री हुनुपर्छ होला? याद गर, हिट एक्सचेन्ज गर्नको लागि हामीलाई के चाहिन्छ? कन्डक्टिङ अर्थात् डायाथर्मिक बाउन्ड्री चाहिन्छ। यो त कस्तो बाउन्ड्री छ? कन्डक्टिङ बाउन्ड्री रहेछ। कन्डक्टिङ के रहेछ? बाउन्ड्री रहेछ। अब हेर है, हिट गरेनौँ, मौसम एकदमै चिसो छ भने अब के हुन्छ भन त? यहाँबाट अब हाम्रो के हुन्छ? एटमोस्फियरबाट यसले के गर्छ? यसरी हिट एब्जर्ब गर्छ। हिट एब्जर्ब गर्दाखेरि के भयो? यो भेसलमा मास बन्न पुग्यो। भनेपछि याद गर, हामीले यति कुरा याद गर्ने हो, जहिले पनि मास पनि सराउन्डिङसँग एक्सचेन्ज हुने हो, इनर्जी पनि के हुने हो? सराउन्डिङसँग एक्सचेन्ज हुने हो। अब मलाई कसैले सोध्यो भने त याद गर, सबसे बेस्ट इक्जाम्पल, ओपन सिस्टमको सबसे बेस्ट इक्जाम्पल के हो भनेर सोध्यो भने मेरो क्वेसन, मेरो एन्सर के हुन्छ थाहा छ? Ice in open beaker. याद गर, यसको सबसे बेस्ट इक्जाम्पल भनेको के हो? आइस इन, याद गर मैले के लेखेँ? Ice in an open, ice in an मैले के लेखेँ? ओपन बिकर है त। आइस, याद गर, ice in an open beaker है त। ओपन मैले के लेखेँ? बिकर लेखेँ। अर्थात् आइस इन ओपन भेसल्स भनेर लेख्दा पनि केही फरक पर्दैन। यो बुझ्यौ ओपन सिस्टमको एक त? यहाँसम्म मजाले बुझेको छ भने यस भन त प्लिज। यहाँसम्म मजाले बबाले तरिकाले बुझेको छ भने यस भन कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ। एकदम डिटेलमै पढ्नुपर्छ है थर्मोडाइनामिक। कतिको मजा आउँदैछ भन त पढ्नलाई? खतरनाक तरिकाले बुझ्नुपर्छ। यहाँबाट हामीलाई क्वेसन आउँछ र कम्तीमा पनि हामीलाई दुईवटा क्वेसन आउँछ। त्यो थर्मोडाइनामिक हामीले डिटेलमा पढ्नुपर्छ। ओके, अब ओपन सिस्टम पछाडि म केसमा जान्छु थाहा छ? ओपन सिस्टम पछाडि म हेर त केसमा जाँदैछु? ओके, क्लोज सिस्टममा जाँदैछु है त। क्लोज सिस्टमलाई अब हेर त हामीले कसरी बुझ्ने त्यही सिकाउन खोज्दैछु। क्लोज सिस्टम भनेर लेखेँ मैले यहाँ। क्लोज सिस्टम, क्लोज सिस्टम भनेर लेखेँ। क्लोज सिस्टम, क्लोज सिस्टम भनेर लेखेँ। अब हेर त क्लोज सिस्टम भनेको छ। क्लोज सिस्टममा चाहिँ के हुन्छ त? क्लोज सिस्टममा चाहिँ के हुन्छ? क्लोज सिस्टम भनेको such a system where जहाँ के हुँदैन? मास एक्सचेन्ज हुँदैन, इनर्जी मात्रै एक्सचेन्ज हुन्छ। याद गर, क्लोज सिस्टममा मास एक्सचेन्ज हुँदैन, तर याद गर क्लोज सिस्टममा इनर्जी भने, क्लोज सिस्टममा याद गर इनर्जी भने, इनर्जी चाहिँ के हुन्छ त? क्लोज सिस्टममा इनर्जी चाहिँ के हुन्छ? क्लोज सिस्टममा इनर्जी चाहिँ एक्सचेन्ज हुन्छ। क्लोज सिस्टममा याद गर इनर्जी चाहिँ के हुन्छ? एक्सचेन्ज हुन्छ। हेर त, क्लोज सिस्टममा के हुन्छ अरे? क्लोज सिस्टममा मास एक्सचेन्ज हुँदैन, मास एक्सचेन्ज हुँदैन, तर के हुन्छ? इनर्जी भने एक्सचेन्ज हुन्छ। अब क्लोज सिस्टम भनेको छ नि, सुरुमै मैले के गरेँ? एउटा यसरी क्लोज भेसल्स युज गरेँ, क्लोज भेसल्स युज गरेँ। अब यो क्लोज भेसल्स भित्र के छ भन त? ओके, वाटर मलिक्युल छ, हो कि न? लिक्विड छ, हेर लिक्विड पार्टिकल्सहरू छ यहाँ। अब हेर है त, यो क्लोज सिस्टम हो। अब यो क्लोज सिस्टम छ भने, क्लोज सिस्टम छ भने अब हेर त, यहाँभित्रबाट मास बाहिर जान सक्छ सक्दैन? मास बाहिर जान सक्छ सक्दैन? अब यहाँ युज गरेको यो बाउन्ड्री, यसमा रियल क्लोज सिस्टममा रियल बाउन्ड्री हुन्छ कि इमेजिनरी बाउन्ड्री हुन्छ? डाउटै छैन नि, यसमा त हाम्रो के हुन्छ? रियल बाउन्ड्री हुन्छ। यसमा त हाम्रो के हुन्छ अरे? रियल बाउन्ड्री हुन्छ। के हुन्छ रे? रियल बाउन्ड्री हुन्छ। अब याद गर, इनर्जी एक्सचेन्ज हुनको लागि त हिट गर्दाखेरि हेर त हामीले के गर्नु पर्यो? हिट हामीले के गर्ने? यहाँ हिट युज गर्यो। हिट युज गर्यो भने इनर्जी एक्सचेन्ज हुनको लागि त अब यहाँ कन्डक्टिङ, हेर त, कन्डक्टिङ हाम्रो बाउन्ड्री हुनुपर्छ कि नन कन्डक्टिङ बाउन्ड्री हुनुपर्छ? कन्डक्टिङ बाउन्ड्री हुनुपर्छ। याद गर, यो भनेको हाम्रो के हो? कन्डक्टिङ अर्थात् डायाथर्मिक बाउन्ड्री हो। कन्डक्टिङ अथवा के हुनुपर्छ न त? डायाथर्मिक, कन्डक्टिङ अथवा के हुनुपर्छ? डायाथर्मिक बाउन्ड्री हुनुपर्छ। हिट गर्दाखेरि त के हुन्छ? हिट गर्दाखेरि हेर त, हिट गर्दाखेरि अब हेर त, यहाँबाट हाम्रो बाहिर मास पनि निस्किन सक्छ, या त हाम्रो बाहिर इनर्जी पनि निस्किन सक्छ। हिट गर्दाखेरि भित्र इनर्जी पनि जान सक्छ। हिट गर्यो भने भित्र इनर्जी जान्छ, हिट गरेनौ भने के हुन्छ न त? बाहिर इनर्जी आउँछ। यसलाई हामीले के भन्ने हो त? यसलाई हामीले क्लोज, हामीले के भन्यो? क्लोज सिस्टम भन्यो। क्लोज सिस्टममा मास चाहिँ एक्सचेन्ज हुँदैन, इनर्जी एक्सचेन्ज हुन्छ भनेर बुझ्नु पर्यो। मैले भनेको छु नि, इनर्जी एक्सचेन्ज दुई किसिमका हुन्छ क्या। इनर्जी भनेको हिटको फर्ममा पनि के हुन सक्छ? एक्सचेन्ज हुन सक्छ। याद गर, वर्कको फर्ममा पनि के हुन सक्छ? एक्सचेन्ज हुन सक्छ। अब हेर त, वर्कको फर्ममा पनि के हुन सक्छ? एक्सचेन्ज हुन सक्छ। हिटको फर्ममा एक्सचेन्ज भएको त बुझिहाल्यो, हिट गर्ने। अब वर्कको फर्ममा एक्सचेन्ज कसरी हुन्छ हेर्ने है त। मैले यहाँ के गरेँ? एउटा फेरि बिकर बनाएँ। याद गर है त, मैले फेरि यहाँ के गरेको छु? एउटा बिकर बनाएको छु। हेर त, मैले यहाँ के गरेको छु? एउटा बिकर यसरी बनाएको छु। अब हेर त, एउटा बिकर बनाएँ। याद गर, यहाँ के छ? तरल पदार्थहरू छ, तरल पदार्थहरू छ। ओके, यहाँ के छ? यो पिस्टन हो। यो के हो रे? पिस्टन हो। हेर, यो भनेको हाम्रो के हो रे? पिस्टन हो। यो भनेको हाम्रो के हो? पिस्टन हो। यो पिस्टन हो। याद गर, अब यो मानौ यो के हो भन त? क्लोज सिस्टम हो। यहाँ हामीले के युज गरेको छ? इन्सुलेटिङ। इन्सुलेटिङ हामीले के गरेको छौँ भने त? इन्सुलेटिङ अर्थात् हामीले के गरेको छौँ? एडियाब्याटिक हामीले के गरेको छौँ? बाउन्ड्री युज गरेको छौँ। अब यसमा हेर त, यो ओपन सिस्टम हो कि क्लोज सिस्टम हो कि? याद गर, यो भनेको हाम्रो आइसोलेटेड सिस्टम हो। कति बेला आइसोलेटेड जस्तो लाग्ला। हेर त, मास पनि एक्सचेन्ज हुँदैन, हिट पनि के हुँदैन, अब एक्सचेन्ज हुँदैन जस्तो लाग्छ यहाँ। अब तिमीले के गर्यौ यहाँबाट? याद गर, यसलाई तिमीले एक्सपान्सन गर्यौ हो, प्रेसर दिएर के गर्यौ? एक्सपान्सन गर्यौ भने अब के हुन्छ भन त? यहाँभित्र त इनर्जी क्रिएट हुन्छ नि त, इनर्जी क्रिएट हुन्छ नि त। हेर त, इनर्जी चेन्ज भयो नि त। यसलाई तिमीले भित्र कम्प्रेस गर्यौ भने पनि के हुन्छ? इनर्जी, याद गर, यसलाई तिमीले कम्प्रेस गर्यौ भने पनि के हुन्छ? इनर्जी क्रिएट हुन्छ। एक्सपान्सन गर्यौ भने पनि के हुन्छ? इनर्जी चेन्ज हुन्छ। भनेपछि हामीले याद गर, यसमा चाहिँ हिटले काम गरेन, हिटको कुरै आएन। इन्सुलेटिङ भन्ने बित्तिकै हिटको युज न, हेर त, हिटको युज भएन, हिटको हेर त, हिट युज नभइकन इनर्जी चेन्ज भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो? हेर त, energy exchange in the form of work, वर्कको फर्ममा पनि इनर्जी एक्सचेन्ज हुन्छ भनेको। यो बुझ्यौ? यो बुझ्यौ भने यस भन त। क्लोज सिस्टममा यो बुझ्यौ? प्रत्येक पोइन्ट हामीले बुझ्दै जानुपर्छ। मैले बढी पढाउन फोकस गरिरहेको छु, त्यही त्यति धेरै मेसेज चाहिँ हेरिराखेको छैन कि मैले देखेको जति क्वेसनको एन्सर चाहिँ दिइराखेको छु, सोधेको क्वेसनको एन्सर। ओके, र मैले पोरे के गरेको छु यहाँ डिटेलमा सिकाएको छु, एउटा पनि स्किप नगरिकन सिकाउने हो, याद गर। अब अर्को मैले याद गर, ओके, याद गर, ओके, यसको एक्जाम्पल के हुन्छ होला? आइस इन क्लोज्ड बिकर हो नि। हेर त, एकदमै इजी एक्जाम्पल भइहाल्यो नि। मैले के भने, यसको एक्जाम्पल भनेको ice in closed beaker, बुझ्यौ? आइस इन क्लोज बिकर, बुझ्यौ? आइस इन हाम्रो के भयो? Close beaker. Okay, याद गर, हाम्रो इनर्जी एक्सचेन्ज हुने क्या, हिट नै एक्सचेन्ज हुन पर्छ भन्ने होइन। हिट नै एक्सचेन्ज हुन पर्छ भने हिट एक्सचेन्ज हुन पनि सक्छ, वर्क हाम्रो के हुन पनि सक्छ। हाम्रो इनर्जी एक्सचेन्ज भनेको हिटको फर्ममा पनि हुन सक्छ, वर्कको फर्ममा पनि हुन सक्छ भनेको। इनर्जी एक्सचेन्ज हिटको फर्ममा पनि हुन सक्छ, वर्कको फर्ममा पनि हुन सक्छ भनेको। यो त तिमीहरूले जहाँसम्म लाग्छ फिजिक्समा पनि पढाएको छौ होला। ओके, अब हेर त, हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तै त नि, which of the following is the example of के भन्छ? ओपन सिस्टम, क्लोज सिस्टम भन्छ। हामीलाई के दिन्छ?
आइस इन ओपन बिकर भनेर दिन्छ। हामीलाई के भनेर दिन्छ? आइस इन क्लोज बिकर भनेर दिन्छ, बुझ्यौ? अनि हामीलाई के भनेर दिन्छ? आइस इन थर्मोस फ्ल्याक्स भनेर दिन्छ, बुझ्यौ? अनि ल एउटा क्वेसन लेख न त, तिमीलाई क्वेसन चाहियो नि, क्वेसन यसरी दिन्छ क्या। अरू क्वेसन पनि म तिमीहरूलाई क्वेसन धेरै प्र्याक्टिस गराउने बाँकी छ नि, किन आत्तिरहेको छौ यसै पनि तिमीहरू? मैले के लेखेँ भने याद गर, which of the following is an, which of the following is an, which of the following is an example of, which of the following is an example of, example of के भन्यो याद गर, example of open system, open याद गर ओपन सिस्टम भन्यो, ओपन सिस्टम भन्यो। अप्सन ए मा याद गर, अप्सन ए मा मैले यहाँ लेख्दैछु र अप्सन ए मा लेखेँ ice in closed beaker, ice in closed, ice in closed beaker, ice in closed beaker. Option B मा लेखेँ मैले यहाँ ice in open beaker, ice in open beaker, open beaker. Option C मा लेखेँ मैले याद गर ice in thermos flask, ice in याद गर थर्मोस, याद गर थर्मोस फ्ल्याक्स, थर्मोस मैले के लेखेँ? फ्ल्याक्स लेखेँ। अप्सन डी मा लेखेँ बोथ, बोथ याद गर बोथ मैले के लेखेँ? A and both A and C लेखेँ। हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तै हो क्या, बुझ्यौ? हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तै हो र, बुझ्यौ? हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तै हो। अब हाम्रो एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? अब हेर है त, अब पहिला मैले एन्सर चाहिँ भन्ने, हेर त नामै किन छ, which of the following is an example of open system भनेको छ नि। ओपन सिस्टमको मैले एक्जाम्पल त यसरी लेखिहालेको छु नि, अप्सन बी यसै पनि एन्सर भयो। अब हेर त अप्सन सी भनेको चाहिँ मैले तिमीलाई बुझाउनै बाँकी छ, अप्सन सी भनेको मैले तिमीलाई बुझाउने बाँकी छ, त्यो भनेको केसको एक्जाम्पल हो थाहा छ? त्यो भनेको हाम्रो आइसोलेटेड सिस्टमको एक्जाम्पल हो क्या। आइसोलेटेड सिस्टममा चाहिँ याद गर मास पनि एक्सचेन्ज हुँदैन, इनर्जी पनि के हुँदैन, एक्सचेन्ज हुँदैन। यो पछाडि याद गर मैले एकदमै कन्सेप्चुअल टाइपको क्वेसन दिन खोज्दैछु तिमीहरूलाई। मैले पहिला के लेख्छु, आइसोलेटेड सिस्टम सिकाउँछु, अनि मैले के गर्छु, कन्सेप्चुअल टाइपको क्वेसन दिनेछु। र मैले यहाँ लेखेँ आइसोलेटेड सिस्टम भनेर लेखेँ मैले यहाँ, आइसोलेटेड सिस्टम भनेर लेखेँ है त। आइसोलेटेड मैले सिस्टम भनेर लेखेँ। आइसोलेटेड सिस्टममा तिमीले याद गर्नुपर्छ क्या, आइसोलेटेड सिस्टममा तिमीले याद गर्नुपर्छ र आइसोलेटेड सिस्टममा चाहिँ यस्तो सिस्टम जहाँ मास पनि एक्सचेन्ज हुँदैन, इनर्जी पनि के हुँदैन, एक्सचेन्ज हुँदैन। याद गर, आइसोलेटेड सिस्टम भनेको such a system, isolated system भनेको के रहेछ, such a system where mass as well as, याद गर, such a system where mass and याद गर energy cannot be exchanged to each other. Mass पनि एक्सचेन्ज हुँदैन, मास पनि एक्सचेन्ज हुँदैन, मास पनि एक्सचेन्ज हुँदैन। याद गर, इनर्जी पनि के हुँदैन, एक्सचेन्ज हुँदैन, इनर्जी पनि एक्सचेन्ज हुँदैन। अब हेर त, मास एक्सचेन्ज हुन्छ हुँदैन, इनर्जी एक्सचेन्ज हुन्छ हुँदैन। यो कुरा हामीले के गर्न पर्यो, याद गर्न पर्यो क्या। याद गर है त, यसमा हामीले एक्जाम्पल लेख्न सक्छौँ क्या। हामीले एक्जाम्पल कसरी लेख्न सक्छौँ भने हामीले एक्जाम्पल यसरी लेख्न सक्छौँ र यो एउटा के हो, बिकर हो, हो कि होइन? यहाँ के छ, यो बिकर, यो क्लोज बिकर हो। हेर त, मैले के गरेको छु, क्लोज बिकर अर्थात् क्लोज भेसल्स युज गरेको छु मैले यहाँ। ओके, याद गर। अब हेर, मास पनि एक्सचेन्ज हुन भएन, इनर्जी पनि एक्सचेन्ज हुन भएन। भनेपछि अब याद गर, इनर्जी एक्सचेन्ज नहुनको लागि यहाँ युज गरेको यो त रियल बाउन्ड्री हो नि, यो त हाम्रो के हो रे, रियल बाउन्ड्री हो नि, यो त हाम्रो के हो रे, रियल बाउन्ड्री हो, यो भने हाम्रो रियल बाउन्ड्री हो। अब याद गर, यहाँ युज गरेको यो बाउन्ड्री, यो रियल बाउन्ड्री भनेको हाम्रो के हुनुपर्छ? डायाथर्मिक हुनुपर्छ कि एडियाब्याटिक हुनुपर्छ? एडियाब्याटिक हुनुपर्छ। के हुनुपर्छ न त? एडियाब्याटिक हुनुपर्छ। के हुनुपर्छ न त? एडियाब्याटिक हुनुपर्छ। एडियाब्याटिक भनेको यो भनेको इन्सुलेटिङ बाउन्ड्री हो। किन? इन्सुलेटिङ बाउन्ड्री हो, इन्सुलेटिङ बाउन्ड्री हो। अब हेर त, क्लोज फर्ममा बिकर छ भने यहाँभित्र भएको मास एक्सचेन्ज हुने कुरै भएन। अब हेर, यो इन्सुलेटिङ बाउन्ड्री भने त तिमीले यसलाई हिट गरे पनि नगरे पनि याद गर, हिट ट्रान्सफर हुन्छ, इनर्जी ट्रान्सफर हुन्छ, हुँदै हुँदैन नि। इनर्जी ट्रान्सफर भएन भने पनि अब यो हाम्रो के होइन भन त? यो हाम्रो के होइन? हेर त, इनर्जी पनि हेर त हाम्रो के भने एक्सचेन्ज भएन, मास पनि एक्सचेन्ज भएन नि। यहाँ किन रिजल्टेन्ट आयो? आएन। रिजल्टेन्ट आएको छैन भने त्यसलाई हामीले के भन्यो? आइसोलेटेड सिस्टम भन्यो। के भन्यो? आइसोलेटेड सिस्टम भन्यो। हिट हेर त हाम्रो के भएको छैन? एक्सचेन्ज भएको छैन। अब बुझ्यौ? अब बुझ्यौ होला है, आइसोलेटेड सिस्टम भनेको पनि बुझ्यौ, आइसोलेटेड सिस्टम भनेको पनि बुझ्यौ जस्तो लाग्छ। अब याद गर, थर्मोडाइनामिकको केही प्यारामिटर्सहरू छ, त्यो प्यारामिटर्सको बारेमा डिस्कसन गराउन खोज्दैछु। थर्मोडाइनामिकको याद गर केही प्यारामिटरहरू छ, त्यो प्यारामिटर्सको बारेमा डिस्कसन गराउन खोज्दैछु। हामीलाई एक्जाममा सोध्न सक्ने अर्को के हो थाहा छ? एक्जाममा सोध्न सक्ने अर्को क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। तिमीहरूलाई थाहा हुनपर्छ, हेर त के थाहा हुनुपर्छ भने प्रोपर्टीको बारेमा। प्रोपर्टी भनेको के हो थाहा छ? प्रोपर्टी भनेको एउटा एक्सटेन्सिभ प्रोपर्टी, अर्को भनेको के हो रे? इन्टेन्सिभ प्रोपर्टी हो। अब एक्सटेन्सिभ प्रोपर्टी र इन्टेन्सिभ प्रोपर्टीमा के फरक छ त्यो कुरा मैले बताउन खोज्दैछु। याद गर, यदि सब्सट्यान्सको अमाउन्टमा अर्थात् सब्सट्यान्सको मासमा कुनै पनि प्रोपर्टी के हुन्छ, डिपेन्ड हुन्छ भने त्यसलाई हामीले के भन्यो? एक्सटेन्सिभ प्रोपर्टी भन्यो। त्यसलाई हामीले के भन्यो रे? एक्सटेन्सिभ प्रोपर्टी भन्यो। र याद गर, यदि प्रोपर्टीहरू अमाउन्ट अफ सब्सट्यान्समा के भएन, अमाउन्ट अफ सब्सट्यान्समा के भएन, डिपेन्ड भएन भने, अमाउन्ट अफ सब्सट्यान्समा डिपेन्ड भएन भने त्यसलाई हामीले के भन्यो? हामीले के भन्यो? इन्टेन्सिभ प्रोपर्टी भन्यो। सजिलो तरिका छ। एक्सटेन्सिभ प्रोपर्टीमा सुरुमा के छ? ई छ। सुरुमा के छ? ई छ। ई छ भने याद गर, इनर्जी काहीँ देख्यो भने इनर्जी देख्ने बित्तिकै त्यो के हुन्छ? एक्सटेन्सिभ प्रोपर्टी हुन्छ। जस्तै हेर त, इनर्जी मात्रै भनोस्, इन्टरनल इनर्जी भनोस्, इन्थाल्पी भनोस्, इन्ट्रोपी भन्यो, ईबाट सुरु भएको छ एक्जाम्पल, ईबाट सुरु भएको एक्जाम्पल आएको छ नि। हेर त, हामीले जहिले पनि एक्सटेन्सिभ प्रोपर्टीमा एन्सर स्टिक लाउने, किन? इन्ट्रान्स भनेको नै आइडिया पुटिङ एन्सर लुटिङ हो नि त। अनि हेर त, यहाँ हाम्रो के भनेको छ? अर्को इन्टेन्सिभ प्रोपर्टी भनेको छ नि। इन्टेन्सिभ प्रोपर्टीमा चाहिँ हाम्रो एक्जाम्पल के हुन सक्छ? जस्तै टेम्परेचर हुन सक्छ, डेन्सिटी, सर्फेस टेन्सन, रिफ्र्याक्टिभ इन्डेक्सहरू आएको छ, भिस्कोसिटी आएको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो त? त्यसलाई चाहिँ हामीले के भन्ने हो? एक्सटेन्सिभ प्रोपर्टी, हेर त, इन्टेन्सिभ प्रोपर्टी भन्ने हो। याद गर, 4E for हामीले एक्सटेन्सिभ प्रोपर्टी भन्दाखेरि हुन्छ इनर्जी मात्र हुनसक्छ, इन्टरनल इनर्जी हुनसक्छ, इन्थाल्पी हुनसक्छ, इन्ट्रोपी हुनसक्छ। अनि याद गर, मास भोल्युम, याद गर, मास भोल्युम इनर्जी र याद गर मास भोल्युम र वर्क पनि थप्नु पर्यो है त। मास भोल्युम र वर्क पनि थप्नु पर्यो, बुझ्यौ? ओके, अब हेर त, मैले त अब तिमीलाई बुझाउन खोज्दैछु इनर्जी कति किसिमको हुन्छ अरे। इनर्जी दुई किसिमको हुन्छ। इनर्जी के हुन्छ भन त? दुई किसिमको हुन्छ। हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। स्लाइड भनेको छौ, लेखेकै छैन, बुझाइराखेको छु, स्लाइड कहाँ आउँछ त नि, होइन? ओके, याद गर, थर्मोडाइनामिक्सको केही प्यारामिटरहरू छ। प्यारामिटरमा मैले प्रोपर्टीको बारेमा डिस्कसन गरेँ, बहुत इम्पोर्टेन्ट। अहिले मैले तिमीलाई सिकाउन खोज्दैछु एक्सटेन्सिभ प्रोपर्टी र इन्टेन्सिभ प्रोपर्टीको बारेमा। Extensive property, extensive property, extensive property र याद गर इन्टेन्सिभ प्रोपर्टी। याद गर, एउटा एक्सटेन्सिभ प्रोपर्टी, अर्को इन्टेन्सिभ प्रोपर्टी। एउटा एक्सटेन्सिभ प्रोपर्टी, अर्को के रहेछ? Intensive property. Please यसको एक्जाम्पल चाहिँ जति दुःख भए पनि हामीले घोक्नै पर्छ है। यसको एक्जाम्पल जति दुःख भए पनि हामीले के गर्नुपर्छ? घोक्नै पर्छ। अब याद गर, यो एक्सटेन्सिभ प्रोपर्टी भनेको के हो त? Property depends upon the amount of substance. याद गर, एक्सटेन्सिभ प्रोपर्टीमा के हुन्छ न त? Property depends upon the amount of substance. Property depends upon the property depends upon the property depends upon the Amount of substance. Property depends upon the amount of substance. यसलाई हामीले के भन्ने भन त? यसलाई हामीले के भन्ने हो? एक्सटेन्सिभ प्रोपर्टी भन्ने हो। इन्टेन्सिभ प्रोपर्टीमा property which does not depends upon the amount of substance. याद गर, those property which does not depends upon the property, याद गर, does not, property does not depends upon the property does not depends upon the, does not depends upon the, मैले के लेखेँ? अमाउन्ट अफ सब्सट्यान्स भनेर लेखेँ। अमाउन्ट अफ के भनेर लेखेँ मैले? सब्सट्यान्स भनेर लेखेँ। अमाउन्ट अफ सब्सट्यान्स भनेर लेखेँ। अब हेर है, यो एक्सटेन्सिभ प्रोपर्टी भनेको छ नि, एक्सटेन्सिभ प्रोपर्टीको हामीले एक्जाम्पल सम्झिनु पर्यो नि। पहिला हेर त, इनर्जी आएको जति सबैलाई लेख्ने। जस्तै हेर त, E for extensive, E for energy, energy लेखेँ। हेर त, इनर्जी आएको जति सबै इनर्जी लेखेँ। अर्को मैले के लेखेँ? इन्टरनल इनर्जी लेखेँ, इन्टरनल इनर्जी लेखेँ, इन्टरनल इनर्जी लेखेँ। अर्को भनेको मैले के लेखेँ यहाँ? इन्टरनल इनर्जी लेखेँ, इन्ट्रोपी लेखेँ, इन्ट्रोपी, इन्ट्रोपी लेखेँ। मैले के लेखेँ? इन्थ्याल्पी लेखेँ। मैले के लेखेँ? इन्थ्याल्पी लेखेँ, इन्थ्याल्पी लेखेँ। अनि हामीले अरू के सम्झिनु पर्यो नि? वर्क। के सम्झिनु पर्यो हामीले? वर्क। याद गर, mass volume, work mass volume, work mass volume है त। वर्क मास भोल्युम याद गर, याद गर, वर्क मास भोल्युम बुझ्यौ? वर्क मास भोल्युम भनेर सम्झिनु पर्यो। याद गर, वर्क मास भोल्युम बुझ्यौ? यसरी बुझ्दा हुन्छ क्या। डब्लुएमभी भनेर सम्झौ न, डब्लुएमभी भनेर सम्झौ, डब्लुएमभी भनेर सम्झौ है। याद गर, इनर्जी जति सम्झ्यौ, अर्को के भनेर सम्झौ? डब्लुएमभी भनेर सम्झौ। डब्लु भनेको वर्क, डब्लु भनेको वर्क, एम भनेको मास, एम भनेको मास, भी भनेको भोल्युम, भी भनेको भोल्युम। अब सजिलो भयो एक्जाम्पल सम्झिन भने यस भन। यति एक्जाम्पल सम्झ्यौ, यति एक्जाम्पल सम्झ्यौ, तिमीले सम्झेको छौ? यति एक्जाम्पल सम्झ्यौ, कन्फ्युजन छ? डेन्सिटी भनेको त इन्टेन्सिभ भइहाल्यो नि। डेन्सिटी भनेको त याद गर इन्टेन्सिभ भइहाल्यो नि। डेन्सिटी कहिले अमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड हुन्छ र? हुँदै हुँदैन नि। याद गर, अमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड नहुने क्या, इन्डिपेन्डेन्ट के हो त? Independent to the amount of substance. Those property which is independent to the amount of substance हो, बुझ्यौ? Those property which is independent of the amount of सब्सटेन्सलाई हामीले के भन्यो? इन्टेन्सिभ प्रोपर्टी भन्यो। अब बाँकी भएकोलाई हामीले इन्टेन्सिभ प्रोपर्टी भनिदिउँ न त है त। बाँकी भएकोलाई हामीले के भनौँ? इन्टेन्सिभ प्रोपर्टी भनिदिउँ है त। अब याद गर, मैले तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु र याद गर, अहिले हेर त, एकैछिनमा हेर त, पहिला एक्जाम्पल लेखाउँ। एक्जाम्पल लेख्न सक्छु मैले। एक्जाम्पलमा के के हुन सक्छ भन त? एक्जाम्पलमा के के हुन सक्छ? ओके, टेम्परेचर, प्रेसर, डेन्सिटी। याद गर, टेम्परेचर, प्रेसर, डेन्सिटी, यो तिनवटा चाहिँ सम्झिनै पर्यो। Temperature, temperature, pressure, temperature, pressure, temperature, pressure, density. Temperature, pressure, मैले के लेखेँ? डेन्सिटी भनेर लेखेँ। अर्को के सम्झिनु पर्छ तिमीले थाहा छ? अर्को याद गर, हेर त, सर्फेस टेन्सन सम्झ्यौ। Surface tension, surface tension, surface tension सम्झ्यौ, surface tension सम्झ्यौ। Surface tension पछाडि तिमीले के पनि सम्झ्यौ? डबल एस क्या, स्पेसिफिक हिट पनि सम्झ्यौ, स्पेसिफिक हिट पनि सम्झ्यौ, स्पेसिफिक हिट पनि सम्झ्यौ। याद गर, अर्को भनेको हामीले हेर त, भिस्कोसिटीहरू पनि सम्झिन सक्छ है त। भिस्कोसिटी, भिस्कोसिटी, भिस्कोसिटी सम्झिन सक्छौ। भिस्कोसिटी हुन सक्छ, कन्सन्ट्रेसन हुन सक्छ। याद गर, रिफ्र्याक्टिभ इन्डेक्स हुन सक्छ, रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ इन्डेक्स हुन सक्छ। यसरी बुझ न। याद गर, एक्सटेन्सिभ प्रोपर्टी सम्झ्यौ, बाँकी भएको अरूलाई इन्टेन्सिभ प्रोपर्टी सम्झौ न। हाम्रो लेभललाई सोध्ने यति नै हो नि त, हाम्रो लेभल अनुसार पढ्न पर्यो नि त। याद गर, 4E, तिमीले याद गर, 4E सम्झ्यौ। 4E भनेको के हो रे? 4E भनेको के हो भन त? 4E मा के के पर्छ? 4E मा के के पर्छ? खै त भनेको 4E मा के के पर्छ? एउटा इनर्जी पर्छ, इन्टरनल इनर्जी पर्छ, इन्ट्रोपी पर्छ, अर्को भनेको हाम्रो के पर्छ? इन्थाल्पी पर्छ। त्यो याद गर, फोर ई सम्झ्यौ। त्यो पछि तिमीले के सम्झ्यौ? डब्लुएमभी भनेर सम्झ्यौ। हेर त, के भनेर सम्झ्यौ? ओके, डब्लुएमभी अर्थात् भिडब्लुएम भनेर सम्झिन अझ सजिलो हुन्छ होला। भिडब्लुएम भनेर सम्झ्यौ, भिडब्लुएम भनेर सम्झ्यौ। के भनेर सम्झ्यौ? भिडब्लुएम भनेर सम्झ्यौ, बुझ्यौ? अब हेर त, यसको मैले के गर्छु, क्वेसन एकैछिनमा तिमीलाई सिकाउनेवाला छु। अब याद गर, यहीसँग रिलेटेड प्यारामिटरमा मैले तिमीलाई के सिकाउन खोजेँ भने, याद गर, स्टेट फङ्सन भनेको के हो? स्टेट फङ्सन भनेको पनि थर्मोडाइनामिक प्यारामिटर हो। थर्मोडाइनामिक प्यारामिटर भनेको यही हो क्या, energy, internal energy, entropy, enthalpy, work, mass, volume, यो सबै हाम्रो के हो भन त? यो सबै हाम्रो के हो? थर्मोडाइनामिक हाम्रो के हो भन त? प्यारामिटर हो। अब स्टेट फङ्सन भनेको के हो भनेर सोध्यो भने यस्तो थर्मोडाइनामिक प्यारामिटर जुन याद गर इनिसियल र फाइनल स्टेट अफ सिस्टममा मात्रै डिपेन्ड हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? स्टेट फङ्सन भन्ने हो। त्यसलाई हामीले के भन्ने हो? स्टेट फङ्सन भन्ने हो। स्टेट फङ्सन गर्नुभन्दा अगाडि यसको मैले तिमीलाई एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। अब तिमीहरूले मलाई बताउ, एकदम सोचेर मात्रै एन्सर भन है, एकदम सोचेर मात्रै एन्सर भन। अब हेर त, मैले एउटा क्वेसन लेखेँ है त। मैले क्वेसन लेखेँ, कतिको मिलाउँछ एकचोटि चेक गर्न मन लाग्यो। Which of the following is extensive property भनेर लेखेँ मैले। Which of the following is, which of the following is extensive, which of the following is extensive property, which of the following is, मैले के भने लेखेँ यहाँ? एक्सटेन्सिभ प्रोपर्टी भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले specific heat capacity, specific heat capacity, specific heat capacity. अर्को याद गर, Gibbs free energy, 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 electromotive force, electromotive force, electromotive force. Option D मा लेखेँ मैले dielectric constant, dielectric constant, dielectric constant. अब हेर है त, तिमीहरूले त यसरी छुट्याउन पर्यो भने अब तिमीहरूले एन्सर कसरी छुट्याउँछौ मलाई बताउन सक्छौ? हाम्रो एबिसिडी हाम्रो एन्सर के होला? एबिसिडी हाम्रो एन्सर के हो मलाई बताउन सक्छौ? ओके, अब हेर त, ए सी र डी अब हाम्रो के हो? इन्टेन्सिभ प्रोपर्टी हो। त्यसो भए यो इन्टेन्सिभ प्रोपर्टी हो भनेर हामीलाई कसरी थाहा भयो क्या? एक्सटेन्सिभ प्रोपर्टी र इन्टेन्सिभ प्रोपर्टी कसरी छुट्याउने त्यो हामीले याद गर्नुपर्ने। ल, हामीलाई के थाहा भयो? एक्सटेन्सिभ प्रोपर्टी त थाहा भयो अरे। ल, एक्सटेन्सिभ प्रोपर्टी थाहा भयो। अब हेर त, हामीलाई के भनेको गिब्स फ्री इनर्जी नदिकन अप्सनमा हामीलाई के दिएको भए गिब्स फ्री इनर्जीको ठाउँमा अप्सन डीमा हामीलाई नन अफ एबोभ भनेको भए के हुन्थ्यो? गिब्स फ्री इनर्जी नदिकन गिब्स फ्री इनर्जी दिएन रे। यो गिब्स फ्री इनर्जी नदिएको अवस्थामा तिमीलाई त नन अफ एबोभ दिएको भए तिमीले के गर्थ्यौ? नन अफ एबोभमा टिक लगाउँथ्यौ, तर तिमी आफै कन्फर्म हुन्थ्यौ र हुन्थेनौ नि त, कन्फर्म त हुन्थेनौ। हुन त मैले माथि तिमीहरूलाई एक्जाम्पल लेखाएर सजिलो भयो, एक्जाम्पल नलेखाएको भए गाह्रो हुन्थ्यो। मैले भनेको छु चारवटा ई सम्झ्यौ, अनि मैले के भनेको छु? ओके, भिडब्लुएम अर्थात् डब्लुएमभी सम्झ्यौ भनेको छु। के सम्झ्यौ भनेको छु मैले? डब्लुएमभी सम्झ्यौ भनेको छु। किन डब्लुएमभी सम्झ्यौ भनेको छु। अब हेर त, यसलाई मैले इलुस्ट्रेट गर्छु, तिमीहरूलाई अन्त कति खतरनाक कन्सेप्ट रहेछ जस्तो लाग्छ। अब मैले खतरनाक कन्सेप्ट दिँदैछु, एकचोटि हेर है त, एकदमै खतरनाक कन्सेप्ट दिन खोज्दैछु क्या मैले। यसमा आएर तिमीले याद गर्न पर्यो, स्पेसिफिक हिट क्यापासिटी भनेको छ नि, स्पेसिफिक हिट क्यापासिटीको फर्मुला के हुन्छ? क्यू अपन के हुन्छ न त? क्यू अपन हाम्रो के हुन्छ? ओके, एम डेल्टा टी हुन्छ, एम डेल्टा टी हुन्छ, हो किन? के हुन्छ अरे? एम डेल्टा के हुन्छ? टी हुन्छ।
याद गर, क्यू, यो क्यू भनेको हिट हो कि होइन? यो क्यू हेर त, यो क्यू मात्रै छ नि, यो क्यू भनेको चाहिँ फेरि के हो भने त कि याद गर, यो त हाम्रो के हो? हिट हो। क्यू भनेको त हाम्रो हिट हो नि, टेम्परेचर भन्न पाइँदैन नि है। यो भनेको हाम्रो के हो त? क्यू भनेको हिट मात्रै हो। अब यो हिट मात्रै छ भने यो चाहिँ हाम्रो के हो? एक्सटेन्सिभ प्रोपर्टी हो। अनि एम छ, मास भनेको छ, मास भनेको छ भने याद गर, मास पनि हाम्रो के हो? एक्सटेन्सिभ प्रोपर्टी हो। Extensive property, extensive divide by extensive भनेको छ भने जहिले पनि इन्टेन्सिभ हुन्छ क्या। एक्सटेन्सिभ बाई एक्सटेन्सिभ आयो भने, एक्सटेन्सिभ बाई एक्सटेन्सिभ आयो भने त्यो के हुन्छ? इन्टेन्सिभ हुन्छ। जिब्स फ्री इनर्जी त यसै पनि एन्सर हो, हामीलाई डाउटै भएन। अब इलेक्ट्रोमोटिभ फोर्स भनेको छ, इलेक्ट्रोमोटिभ फोर्स भन्ने के तिमीले याद गर्नु पर्यो। इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो? डब्लु बाई के हो भने त चार्ज हो क्या। डब्लु बाई हाम्रो के हो भने त चार्ज हो, हिट हो। याद गर, अब तिमीले यसमा याद गर्नु पर्यो क्या। याद गर, डब्लु पनि एक्सटेन्सिभ प्रोपर्टी हो, यो क्यू पनि के हो? एक्सटेन्सिभ प्रोपर्टी हो। एक्सटेन्सिभलाई एक्सटेन्सिभले डिभाइड गर्यो भने जहिले पनि के आउँछ? इन्टेन्सिभ आउँछ क्या। एक्सटेन्सिभलाई के गर्यो? एक्सटेन्सिभले के गर्यो? डिभाइड गर्यो भने जहिले पनि हाम्रो के आउँछ भन त? जहिले पनि हाम्रो के आउँछ? इन्टेन्सिभ आउँछ। जहिले पनि के आउँछ? इन्टेन्सिभ आउँछ। अनि याद गर, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको छ, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको हाम्रो के भयो? इन्टेन्सिभ नै भएन र? इन्टेन्सिभ भयो कि भएन? अब त बुझ्यौ, यहाँसम्म बुझ्यौ। अब कन्सेप्ट कतिको खतरा लाग्यो भने त खतरनाक लाग्यो कन्सेप्ट, यो खास कन्सेप्ट। अब त याद गर है, मैले तिमीलाई किन छु नि, अब हेर त अलिकता हामीलाई कन्सेप्चुअल टाइपको क्वेसन आउने, यस्तै क्वेसन आउने हो। तिमीले के कुरा चाहिँ याद गर्न पर्यो भने एक्सटेन्सिभ र इन्टेन्सिभ प्रोपर्टी भनेर सोधेको छ भने चाहिँ जहिले पनि तिमीले के गर, अमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड हुनेलाई एक्सटेन्सिभ प्रोपर्टी भन। अब त्यसमा चारवटा ई सम्झ्यौ, इनर्जी आएको जति सबै एक्सटेन्सिभ प्रोपर्टी हो। अनि तिमीले के सम्झिनु पर्यो? ओके, डब्लुएमबी सम्झिनु पर्यो। डब्लुएमबी सम्झिने बित्तिकै त अब हामीले के गर्न सक्छ? एन्सर टिक लाउन सकिहाल्छ नि, हो किन? डब्लुएमबीहरू त हामीले सम्झिने बित्तिकै के गर्न सक्छौँ? एन्सर टिक लाउन सक्छौँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो है। यो हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। बुझ्यौ? ओके, अब हामीलाई हेर त क्वेसन यस्तै टाइपको आउने कि हामीलाई के गर्ने हो? क्वेसन यस्तै यस्तै टाइपको मात्रै आउने हो। ओके, अझै एउटा क्वेसन गर्ने हो ल, अझै एउटा क्वेसन गरौँ नि त, के फरक पर्छ होइन? एउटा क्वेसन अझै हामीले के गरौँ? प्र्याक्टिस गरौँ। एउटा क्वेसन अझै हामीले के गरौँ? प्र्याक्टिस गरौँ। एउटा क्वेसन लेखेँ मैले यहाँ, पेनमा यहाँ चार्ज सकेर मैले यहाँ के गर्दैछु? चार्ज गर्दै गर्दै मैले के लेखेको छु? क्वेसन लेखिराखेको छु, तिमीले देखिरहेको छौ होला। यसमा आएर एउटा मैले यहाँ के लेखेँ? क्वेसन यस्तो लेखेँ क्या, एकदमै सजिलो क्वेसन आउँछ, गाह्रो क्वेसन त आउँदै आउँदैन नि। Which of the following is intensive property भनेर मैले सोधेँ। Which of the following is, याद गर, which of the following is, which of the following is, which of the following is, which of the following is intensive, which of the following is, मैले के लेखेँ? इन्टेन्सिभ प्रोपर्टी भनेर लेखेँ। Which of the following is मैले के लेखेँ? इन्टेन्सिभ प्रोपर्टी भनेर लेखेँ है त। इन्टेन्सिभ प्रोपर्टी भनेर लेखेँ है त। Which of the following is मैले के लेखेँ? इन्टेन्सिभ प्रोपर्टी भनेर लेखेँ। अब याद गर, अप्सन ए मा लेखेँ मैले, याद गर अप्सन ए मा लेखेँ। ओके, यहाँ पेनले लेखेन त्यही भएर अलिकति तनाव भयो। अप्सन ए मा याद गर, हामीले which of the following is intensive property भनेको छ। याद गर, अप्सन ए मा मैले के लेख्न खोज्दैछु भने हामीले के छ? इन्टेन्सिभ प्रोपर्टी भनेको छ। इन्टेन्सिभ प्रोपर्टी के हो भनेको छ। इन्टेन्सिभ प्रोपर्टी भनेको छ हेर, याद गर, इन्टेन्सिभ प्रोपर्टी भनेको छ। याद गर, साउन्ड आयो अहिले? ओके, याद गर, एक्स हाम्रो के छ? इन्टेन्सिभ प्रोपर्टी भनेको छ। मैले के लेखेँ? Temperature Temperature, volume, density. Option डीमा के लेखेँ मैले? All of above, all of above. अब हाम्रो के होला? इन्टेन्सिभ प्रोपर्टीको एक्जाम्पल के होला? अब मलाई बताउन सक्छौ? अप्सन सी हो, अप्सन बी हो? Which of the following is intensive property भनेको छ? स्योर डेन्सिटी हो, ए हो। इन्टेन्सिभ प्रोपर्टीको एक्जाम्पल के के छ हेर त। के छ एन्सर? बोथ छ र। अब हाम्रो एन्सर के हो? डेन्सिटी नै हो। इन्टेन्सिभ प्रोपर्टीको एक्जाम्पल के होला? Temperature, volume, density. याद गर, यो भोल्युम हटाऊ। अप्सनमा हाम्रो त अप्सन बिग्रेछ नि त फेरि, याद गरेको छौ? अप्सन बिग्रियो नि, किन के हुनु पर्थ्यो थाहा छ? अप्सन के हुनु पर्थ्यो? बोथ ए एन्ड सी हुनु पर्थ्यो होइन र? यसै त मिलेन नि त। भोल्युम भनेको त के हो नि त? भोल्युम त के हो? भोल्युम के हो भन त? भोल्युम त हाम्रो एक्सटेन्सिभ प्रोपर्टी भइहाल्यो नि। ओके, यसलाई मैले अप्सन थोरै सच्याएँ, भेरी गुड। बोथ मैले ए एन्ड सी लेखेँ, both A and C, very good है। मैले के लेखेँ यहाँ? बोथ ए एन्ड, मैले के लेखेँ? बोथ ए एन्ड सी भनेर लेखेँ। मैले के लेखेँ यहाँ? बोथ ए एन्ड सी भनेर लेखेँ। अब हेर, हामीले एन्सर केसमा टिक लाउन सक्छौँ? बोथ ए एन्ड सी भन्यो भने अब हामीले एन्सर हेर त अप्सन डीमा के गर्न सक्छौँ? एन्सर टिक गर्न सक्छौँ। हामीले के गर्न सक्छौँ? एन्सर यसमा टिक लाउन सक्यौँ। अब बुझेको छौ? अब बुझ्यौ भने यस भन त, अब बुझ्यौ भने यस भन प्लिज, अब बुझ्यौ भने यस भन। अब त्यस्तै अर्को क्वेसन लेखाउँ है त, अर्को क्वेसन लेखाउँ। यस्तै टाइपको क्वेसन आयो भने त्यो क्वेसन मिस्टेक हो नि, त्यो कुनलाई प्रायोरिटी भन्ने नै हुँदैन नि। यो सबै हाम्रो के हो एक्जाम्पल, हाम्रो के छ? इन्टेन्सिभ प्रोपर्टी छ, टेम्परेचर पनि छ, डेन्सिटी पनि छ। त्यस्तै टाइपको क्वेसन आउनलाई त दिमाग खुस्किया मान्छेले क्वेसन बनायो भने मात्रै त, नत्र कहाँ आउँछ र? आउँदै आउँदैन नि। ल एउटा क्वेसन लेखेँ त मैले, एउटा क्वेसन लेखेँ, ल कतिको मिलाउँछ हेर त। एउटा क्वेसन हेर। For an adiabatic process, for an adiabatic process, for an adiabatic process, याद गर, which of the following is correct? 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 अब याद गर, मैले लेखेँ P del V, P del V option A मा लेख्दैछु मैले यहाँ। P del, याद गर, तिमीहरूले लेख्दै गर त, P del V equal to 0 लेख। P del V equal to के लेख? 0 लेख। लेख्यौ? P del V equal to के लेख? P del V equal to 0 लेख। अप्सन बी मा तिमीले लेख्छौ Q equal to plus W लेख। C equal to के लेख्छौ? डेल E Q लेख। Del E equal to Q लेख। अप्सन डी मा Q equal to 0 लेख। Q equal to के लेख? 0 लेख। मलाई बताउँछौ अब हाम्रो एन्सर के होला? मैले भनेको छु नि अघि सबभन्दा सुरुमा पढाएको कुरा याद गर त। एडियाब्याटिक प्रोसेस भनेको छ, हेर त के भनेको छ यहाँ? एडियाब्याटिक प्रोसेस भनेको छ नि। एडियाब्याटिक मैले हेर त के लेखेको छु? एडियाब्याटिक कहीँ लेखेको छु होला जस्तो लाग्छ मैले। ओके, एडियाब्याटिक बाउन्ड्रीमा लेखेको छु मैले। याद गर, बाउन्ड्री दुई हेर त, बाउन्ड्रीमा लेखेको छु होला। ओके, हेर त, एडियाब्याटिक बाउन्ड्री जुन छ नि, एडियाब्याटिक बाउन्ड्रीमा हेर त हिट can not flow भनेर लेखेको छु। भनेपछि अब डाउटै छैन, आँखा चिम्लेर डी होइन कि, आँखा चिम्ल्यो भने त डीको ठाउँमा सी पनि जान सक्छ नि त। एन्सर हेर त डीमा टिक लाउने हो, कन्फ्युजन नै छैन नि। याद गर, क्यू के को हुन्छ? क्यू इक्वल टु के हुन्छ? 0 हुन्छ। क्यू इक्वल टु के हुन्छ? 0 हुन्छ। हामीले यसरी नै के गर्दै जाने हो? थर्मोडाइनामिक हामीले डिटेलमा पढ्दै जाने हो।
हामीलाई याद गरेर थर्मोडाइनामिक्स सकिनको लागि नै हामीलाई के गर्छ, 4 दिन जति लाग्छ अझै। हेर, यहाँसम्म बुझेको छौँ। आजको लेक्चर, अहिलेको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन त? कतिको इफेक्टिभ लागेको छ अहिलेको लेक्चर? मजा आयो पढ्नलाई? मजा आयो? थर्मोडाइनामिक गाह्रो छ। यसरी नै हामीले के गर्ने, सबै सल्भ गर्ने हो क्या। थर्मोडाइनामिक भनेको हामीलाई एकदमै गाह्रो लाग्ने च्याप्टर पनि हो। हामीले के गर्छौँ, सजिलैसँग हामीले के गर्छौँ, सल्भ गर्छौँ है त। Okay, thank class, have a good time, stay safe, bye. Okay, के भनेको छौ? When work is, के भनेको छौ? When work is done on adiabatic, हामीले एडियाबेटिक प्रोसेस पढिसकेका छैन नि त बाबु। हामीले एडियाबेटिक प्रोसेस पढ्नै बाँकी छ। हेर त, हामीले एडियाबेटिक प्रोसेस पढ्नै बाँकी छ। पढिपछि हामीले के गर्छौँ, एन्सर भनिहाल्छौँ है त। हामीले के गर्छ, डिटेलमा पढिसकेपछि एन्सर यत्तिकै मिलिहाल्छ नि, बुझ्यौ? Okay, thank class, have a good time, stay safe, bye bye, bye bye to all.